नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा मीन राशिको 2079 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मीन राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा यहाँहरूको मान र पद प्रतिष्ठा के कस्तो रहनेछ, आर्थिक आय आर्जनका पाटाहरू के कस्ता रहनेछन्, त्यसैगरी दाजुभाइ आफन्तको साथ र सहयोग के कस्तो रहनेछ, घरेसी कार्यहरू, मातृपक्षको सुखहरू, भौतिक सुख साधनहरू के कस्तो यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा, सन्तानको क्षेत्रमा, प्रेम दाम्पत्य जीवनको क्षेत्रमा के कस्तो रहनेछ, रोग मुद्दा मामिला शत्रुहरूको भय त्रास के कस्तो रहनेछ, चोटपटक दुर्घटनाका योगहरू के कस्ता रहनेछन्, व्यापार व्यवसायको क्षेत्रमा पारिवारिक सम्बन्धहरू यहाँहरूको के कस्तो रहनेछ, अग्रज गुरुजन मान्यजन व्यक्तिहरूको साथ र समर्थन, यहाँहरूको सामाजिक सेवा नेतृत्व क्षेत्रमा के कस्तो रहनेछ, जागिरी नोकरी पद र प्रतिष्ठा कर्मको क्षेत्रमा के कस्तो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, नयाँ कामहरू गर्नलाई 2079 साल के कस्तो रहेको छ, परिश्रमको फल आम्दानीहरू ल्याउनु पर्ने रकमहरू के कस्तो यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ, त्यसैगरी देश विदेश घरभन्दा बाहिरको कार्यहरू यहाँहरूको लागि के कस्तो रहनेछ। तपाई मीन राशि हुने व्यक्तिहरूको लागि समग्र रूपले नवग्रहहरूको 2079 सालमा वार्षिक राम्रो या नराम्रो, वर्षभरि शुभ या अशुभ के कस्तो फलहरू रहेका छन्, आज हामी तपाईको माझमा 2079 सालको वार्षिक भविष्य फल लिएर मीन राशिको बारेमा चर्चा गर्नेछौँ। उसो त तपाई मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ। 2079 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2078 सालमा गर्न नसकेका कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्। ज्योतिष टेलिभिजन युट्युब च्यानलको तर्फबाट यही शुभकामना व्यक्त गर्छौँ। यद्यपि हाम्रो तपाई च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा 2079 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि के कस्तो कार्यहरू रहेका छन् र नवग्रहहरूले के कस्तो फलहरू दिन्छन् हामी जानकारी दिन्छौँ। तपाई जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, 2079 सालमा ग्रह गोचरहरू तपाईहरूको लागि मध्यम खालका रहेका छन्। विशेष गरेर 2079 सालमा मानसिक शान्ति तपाईमा मिल्नेछ, काममा रुचि हुने समय रहेको छ। कृषि तथा पशु चौपाय, वाहन, सवारी साधन आदि क्षेत्रमा तपाईले सुख प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2078 सालमा जुन खालको तपाईले तनाव बेहोर्नु पर्यो, मानसिक अशान्ति बेहोर्नु पर्यो, त्यो कुरामा भने 2079 सालमा तपाईले सफलता प्राप्त गर्न सक्ने, आफूले गर्न खोजेको कार्यमा रुचिहरू बढाउन सक्ने, तपाई घरेसी कार्य, जग्गा जमिन, भूमि, वाहन, पद प्रतिष्ठा र सुख स्थापित गर्नको लागि 2079 साल मीन राशिको लागि अत्याधिक राम्रो र शुभ रहेको देखिन्छ। त्यसकारण 2079 सालमा र तपाईको आत्मबल बढ्नेछ। त्यसैगरी तपाईहरूको लागि चाहिँ कार्यमा अगाडि बढ्नको लागि तपाईको चाहिँ क्रियाशील रहन सक्ने समय रहेको छ। आर्थिक हिसाबको कुरा गर्ने हो भने 2079 सालमा मीन राशिको लागि आर्थिक सुधारको समय आइरहेको छ। 2079 सालमा राम्रो उन्नति र प्रगतिहरू तपाईले गर्न सक्ने समय रहेको छ। अनावश्यक खर्चबाट तपाईले रोक्नको लागि आफन्तको साथ र सहयोग, घर परिवारको सहयोगहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईले सकारात्मक कार्यमा उन्नति र प्रगति गर्नको लागि आफ्नो व्यक्तित्वहरू स्वजनको साथ र सहयोगले सफलता प्राप्त गर्न सक्ने मीन राशिको लागि 2079 साल सुखद र राम्रो रहेको देखिन्छ। त्यसैले 2079 सालमा शत्रुहरूलाई तपाईले सजिलै चाहिँ विजय हासिल गर्न सक्नुहुन्छ। हिजोको दिनमा शत्रु व्यवहार गर्ने, नराम्रो सोच्ने व्यक्तिहरू तपाईको लागि साथ र समर्थन दिनेछन्, सुख प्राप्त गर्न सक्नुहुन्छ। राज्य क्षेत्रमा पनि अनुकूल प्राप्त गर्न सक्ने, त्यसकारण आफन्त साथीभाइ सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने मीन राशिको लागि अत्याधिक राम्रो र शुभ समय 2079 साल रहेको देखिन्छ। विशेष गरेर तपाईहरूको लागि केतु भन्ने ग्रहले अलिकति केही अनिष्ट फलहरू दिने हुनाले तपाईलाई चाहिँ मनमा चिन्ताहरू तपाईलाई आउन सक्छ, विशेष ख्याल गर्ने प्रयास गर्नुहोला। तपाईका गुप्त शत्रुहरू क्रियाशील रहने हुनाले सधैँ केही न केही तपाईले चाहिँ विशेष सावधानी रहेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईको लागि राम्रो हुन्छ। तर ती शत्रुहरू गुप्त रहँदाखेरि तपाईले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुन्छ। स्वास्थ्यको क्षेत्रमा तपाईले विशेष गरेर नवीन रोगको सङ्केतहरू तपाईलाई आउन सक्छ, नयाँ खालका रोगहरू सिर्जना हुन सक्ने अवस्था तपाईको लागि हुन्छ। त्यसकारण स्वास्थ्यको लागि मीन राशिको व्यक्तित्व 2079 सालमा विशेष सावधानी रहनुहोला। विद्याको क्षेत्रमा विद्यार्थी भाइबहिनीहरूको लागि अलिकति केही परिश्रम गर्नुपर्ने, अध्यापन गर्ने क्षेत्रमा अध्ययन अध्यापनको क्षेत्रमा रहने व्यक्तित्वहरूले केही अलिकति हल्का मेहनत गर्नुपर्ने 2079 सालमा रहेको छ। 2079 सालमा माघ महिनाको 27 गतिभन्दा पछाडिको शनिको आद्यसाडी विशेष गरेर आरम्भ रहने हुनाले विशेष गरेर तपाईँ मीन राशिको व्यक्तित्वहरूको लागि केही प्रतिकूल हुन सक्छ। यद्यपि तपाईँको लागि 2078 साल माघ महिनाको 2079 साल माघ महिनाको 27 गतिभन्दा पछाडि तपाईँको लागि साढे साती शनि ग्रहको नराम्रो प्रतिकूल रहन सक्ने हुनाले कार्यमा ढिला सुस्ती, मान सम्मानमा अज्ञात, चोटपटकको भए, धन नाश, त्यसैगरी आफन्तबाट विवाद, शत्रुहरू तपाईको बढी लाग्ने, सञ्चित धनहरू नाश हुने, गर्न खोजेको कार्यहरूमा विलम्ब हुने आदि समस्याहरू तपाईलाई शनिले दिन सक्छ। त्यसकारण 2079 साल माघको 27 गतेभन्दा पछाडि शनिको आद्य साढे साती दशा आरम्भ भइसकेपछि तपाईलाई शनिको नराम्रो फलबाट बच्नुको लागि आफ्नो उचाइ बराबर कालो धागो नाप्नुहोला। उक्त कालो धागोलाई तपाईले डोरी बनाएर विशेष गरेर आफ्नो गलामा धारण गर्न सक्नुहुन्छ, हातको पाखुरामा धारण गर्न सक्नुहुन्छ, कम्मरमा लगाउन सक्नुहुन्छ वा शनिबारको दिन पारेर पिपलको फेदमा लगेर तपाईले बाँधिन सक्नुहुन्छ वा नजिकको खोला नदी नाला आदि ठाउँमा तपाईले लगेर सिलाइदिन सक्नुहुन्छ। अथवा आफ्नो हातको 19 हात लामो कालो धागो नाप्नुहोला। पूजा पसलहरूमा यो धागोहरू पाउँछ र उक्त कालो धागोलाई 19 हात लामो तपाईले नापेर माला बनाएर गलामा लगाउन सक्नुहुन्छ, हातको पाखुरामा बाँध्न सक्नुहुन्छ, कम्मरमा बाँध्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने शनिको नराम्रो अनिष्ट फलबाट तपाईँ बस्न सक्नुहुन्छ, राम्रो हुन्छ। आजै तपाईले विशेष गरेर के गर्न सक्नुहुन्छ भने शनिबार शनिबार पिपलमा जल चढाउन सक्नुहुन्छ र शनिको तपाईले ग्रह शान्ति ग्रह जापहरू गर्नुभयो भने पनि 2079 सालमा शनिको साढे सातीको नराम्रो प्रभावबाट तपाईहरू मीन राशिको व्यक्तित्वहरू अगाडि बढ्न सक्नुहुन्छ। परिश्रम गर्ने व्यक्तिहरूको लागि राम्रो छ। व्यावसायिक क्षेत्रमा हुनुहुन्छ तपाईको लागि कार्य सफलता मार्ग प्रशस्त रहनेछ। वैदेशिक क्षेत्रमा आंशिक रूपमा तपाईले फल प्राप्त गर्न सक्ने मीन राशिको लागि 2079 साल रहेको देखिन्छ। यसरी 2079 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि समय मध्यम खालको रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रका क्षेत्रमा तपाईले केही न केही कार्यहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा विगत लामो समयदेखि प्रेम क्षेत्रमा विगत लामो समयदेखि केही उतार चढावहरू थिए भने दाम्पत्य जीवन र प्रेम क्षेत्रमा यहाँले सफलता हासिल गर्न सक्नुहुन्छ। सन्तान सुख राम्रो रहनेछ। तपाईका छोराछोरी छन् भने छोराछोरीको माध्यमबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि सन्तानको तपाईले इच्छा व्यक्त गर्नुभएको छ भने सन्तान प्राप्ति योग विशेष गरेर तपाई मीन राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा रहन सक्ने अवस्था देखिन्छ। त्यसैले 2079 सालमा तपाई जति पनि मीन राशि हुनुहुन्छ तपाईहरूको घरमा पारिवारिक माङ्गलिक कार्यको शुभारम्भ गर्न सक्ने समय रहेको छ। पशु व्यवसायको क्षेत्रमा केही नोक्सानी खेप्नु परे तापनि तपाईले चाहिँ सावधानी भएर अगाडि बढ्नुभयो भने ठिकै सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक कामहरू, नोकरीहरूमा थुप्रै अवरोधहरू तपाईलाई आउनेछन्। ती अवरोधको बावजुद पनि तपाई निरन्तर रूपमा क्रियाशील भएर अगाडि बढ्नुभयो भने मान सम्मान र पद र प्रतिष्ठाहरू तपाईले प्राप्त गर्न सक्ने सम्भावना 2079 सालमा मीन राशिको लागि रहेको छ। यस वर्ष 2079 सालमा बृहस्पति ग्रह, शनि र केतु ग्रह अशुभ फल रहनाले विशेष गरेर मानसिक चिन्ता, भय, त्रास, शरीरमा आलस्यता, कार्यमा बाधा अर्चनहरू मीन राशिलाई केही मात्रामा रहन सक्ने अवस्था देखिएका छन्। त्यसकारण यस्ता अनिष्ट खालका सङ्केतहरू देखा पर्दा तपाईले नजिकको ज्योतिषहरू कहाँ गएर आफ्नो चिना कुण्डली हेराउन सक्नुहुन्छ। यद्यपि यो गोचरी हिसाबले भन्दा तपाई जन्मिने बेलाका लग्न कुण्डलीका ग्रह अवस्थाहरू यदि सकारात्मक र राम्रा छन् भने तपाईले राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसकारण विशेष गरेर 2079 सालमा तपाईहरूको लागि विद्यार्थी भाइबहिनीहरू लामो समयदेखि रोकिएका पढाइ, शैक्षिक क्षेत्रमा केही समस्याहरू थिए भने ती अधुरा रहेका कुराहरूलाई पुनः सुचारू गर्नको लागि 2079 सालमा राम्रो रहनेछ। 2079 सालमा आर्थिक दृष्टिकोणले जेठ महिनामा तपाईहरूको लागि राम्रो छ, भाद्र महिनामा अत्याधिक राम्रो छ, पौष महिनामा राम्रो रहेको छ, माघ महिनामा शुभ रहेका छन्। त्यसकारण 2079 सालमा जति पनि तपाईँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ, माघ महिनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, पुस महिनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, भदौ महिनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र जेठ महिनामा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु, महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा दियौँ। आदरणीय मीन राशिको व्यक्तित्वहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो विशेष गरेर च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला र 2078 सालभन्दा 2079 साल मीन राशिको सफलतापूर्ण तरिकाले अगाडि बढोस्। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। नयाँ वर्षको अवसरमा उन्नति र प्रगतिको कामना गर्छौँ। ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हामी आजै मीन राशिका बारेमा अन्य राशिफल सम्बन्धीका महत्त्वपूर्ण भिडियोहरू राख्नेछौँ। पक्कै पनि हाम्रो च्यानललाई निरन्तर रूपमा हेर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आजलाई भने तपाईँ सम्पूर्ण मीन राशिको व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिँदै 2079 साल उन्नति प्रगतिको वर्षको रूपमा अगाडि बढ्न सफल रहोस्, यही शुभकामना व्यक्त गर्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।